डायबिटिज भएको पेसेन्टहरूले होइन, बिरामीहरूले सोधेको फ्रिक्वेन्टली क्वेसन हुन्छ, मैले फलफुलहरू त्यस्तो गुलियो कुराहरू खानै नमिल्ने हो कि डाक्टर साहब होइन, के हो भन्ने छ, के भन्नुहुन्छ
अब यसमा चाहिँ फलफुल खानै नहुने होइन। सो अब यसमा नि ग्लाइसेमिक इन्डेक्स र ग्लाइसेमिक लोडकै कुराहरू आउँछ र धेरै सोसल मिडियामा विवादमा देखिने कुरा मध्ये पनि एउटा यो पनि हो। सो अब मैले चाहिँ बिरामीहरूलाई भन्ने चाहिँ सकेसम्म जुस बनाएर चाहिँ नखानु, फलफुल खाने भए चाहिँ सिङ्गो फलफुल नै खानु। यसमा चाहिँ दिनमा एउटा स्याउ अथवा एउटा सुन्तला खान सकिन्छ, त्यसमा केही पनि धेरै सुगर बढाउने समस्या हुँदैन। धेरै सुगर बढाउन सक्ने सम्भावित फलफुलहरू भनेको चाहिँ पाकेको केरा, पाकेको आँप, मेवाहरू अथवा अङ्गुरहरू। सो यिनीहरू चाहिँ सकेसम्म कम खाने अथवा नखाए पनि बेटर नै हुन्छ। पाकेको कुराहरू चाहिँ स्याउ सुन्तला मजाले खान सकिन्छ, दिनमा एउटा आवश्यकता हेरेर दुईटासम्म खान सकिन्छ। सो र खाए पनि जुस बनाएर नखाने, सिँगै फलफुल नै।